लागि कतिको एक्साइटेड हुनुहुन्छ दाइ?
एकदम एक्साइटेड छु म। अब हाम्रो भेट छिटै नै हलहलमा फेरि आउँदो दसैँमा हुँदैछ।
कहिले हो त्यो हान्नु भएको?
धेरै अगाडि हो, यो नदेखेको होला।
कि मम्मीसँगै सुत्छु म काठमाडौँ आउँदाखेरि।
आमा चाहिँ सधैँ मनमा नै हुनुहुन्थ्यो र
बुवाले चाहिँ यो फिल्म हेरेर के भन्नुभएको थियो? बुवाको प्रतिक्रिया चाहिँ हामीले प्रायः सोधेनौँ के पलजी, के भन्नुभएको थियो बुवाले?
बुवाले फिल्म हेर्ने भनेकै नेपाली फिल्म मेरो मात्रै हेर्नुहुन्छ, मैले सबै फिल्म हेर्छु भन्छु होइन, तर उहाँले चाहिँ मेरो मात्रै फिल्म हेर्दाखेरि चाहिँ यसपालि झनै निखारता आएछ बाबु, अनि काममा यस्तो भएछ, यो भएछ होइन, पहिलाभन्दा यस्तो प्रोग्रेस भएछ, तिनीहरू चाहिँ राम्रो भएको छ भनेर चाहिँ भनिन्छ। र मेरो खुसीमा त खुसी त नहुने कुरै छैन, एकदम खुसी हुन्छ, म डबल खुसी।
डबल खुसी हुनुहुन्छ है त्यो खुसीमा।
है।
अनि हाम्रो बहिनीले के भन्नुभयो?
बहिनी त बिचरा अस्ति न्युजिल्यान्डमा बल्ल सो भयो होइन, न्युजिल्यान्डमा पनि एकदमै भव्य र सभ्यका साथ एकदम राम्रो सो भयो न्युजिल्यान्डमा।
बाहिरबाट प्रतिक्रिया?
अनि त्यहाँका नेपालीहरू जहाँ जति बस्नुहुन्छ न्युजिल्यान्डमा सम्पूर्ण नेपालीहरूले चाहिँ हेरिदिनु भयो आबडामा। र बहिनी त बिचरा भावुक थियो एकदमै, हुन्छ नि, कसरी हेर्नुला र भन्दै थियो बहिनीले, र पछि हेरेछ, अनि तर रुँदै हरेक सेकेन्ड सेकेन्डमा रुँदै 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 घर सम्झेर, आफ्नो परिवार सम्झेर, त्यो हुन्छ नि गरेको दुःख आमा बुवाको एउटा स्टोरी देखेर चाहिँ धेरै भावुक भएको थियो बहिनी, खुसी थियो बहिनी एकदमै।
अब अन्तिममा पलजी, कतिको डर लागिरहेछ? किनभने दर्शकहरूले यति धेरै माया दिनुहुन्छ, पल शाहलाई यति मन पराउनुहुन्छ होइन, यसलाई मेन्टेन गरेर राख्न मैले कसरी सकौँला भनेर चाहिँ तपाईँलाई आफूलाई चाहिँ कतिको डर लाग्छ पलजी?
डर भन्दा पनि म चाहिँ निस्वार्थ माया गर्ने मान्छे हो। मेरो मनदेखि, मैले चाहिँ दिमागबाट होइन कि मनदेखि सोच्ने मान्छे हो र मनदेखि नै माया गर्ने मैले सबैलाई, मेरो अगाडि जो हुनुहुन्छ सबैलाई चाहिँ मैले मनदेखि माया गर्छु र रेस्पेक्ट पनि गर्छु। त्यही अनुसार मेरो दर्शकहरू जति हुनुहुन्छ म सबलाई रेस्पेक्ट गर्छु कि मेन कुरा माया भन्दा पनि रेस्पेक्ट गर्छु मैले, माया त छँदैछ र त्यो रेस्पेक्ट चाहिँ मेरो तर्फबाट कहिले पनि कम हुँदैन।
हजुर हजुर।
त्यही भएर चाहिँ सायद त्यो रेस्पेक्ट र त्यो माया कम नहुने बित्तिकै दर्शकको माया पनि हामीले पाइरहन्छ जस्तो लाग्छ मलाई चाहिँ। है।
Wow, okay, thank you so much पलजी।
धन्यवाद चाहन्छु म अहिले। अनि सुन्नु पऱ्यो, सरी, म एकछिन बस अर्को ठाउँमा एउटा सानो काम छ है, सुट बाँकी छ, सरी, सुट गर्दा गर्दा आज म चाहिँ हजुर त्यही सुटिङमै स्पोटमै छ मेरो खाना चाहिँ आज है।
काम छ, पलजी बिजी हुनुहुन्छ। हजुर हजुर, खाना पनि नखाइ जानुभयो पलजी हजुरले? ए ओके, हस्।
अलि।
अब आबाट आमाको यस्तो सक्सेसफुल यो चाहिँ तपाईँहरूले प्रोग्राम गर्दै गर्दाखेरि आमाको लागि चाहिँ के के सपनाहरू सजाउनु भएको छ आज थोरै भनिदिनुहोस् न।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो आमाले चाहिँ आफ्नो सपनाहरू छोडेर हाम्रो सपनालाई आफ्नो बनाउनु भएको छ नि त। सो म चाहिँ मेरो आमा बुवाको लागि पनि केही गर्न चाहन्छु, राम्रो गर्न चाहन्छु।
ओके, आज केही भन्नुहुन्छ आमालाई यहीँबाट?
अब घरमै भन्छु।
ओके, अब यो यस्तो राम्रो तपाईँको चलचित्रले सक्सेस पाइराख्दाखेरि ठ्याक्कै यो चलचित्रको यो आज सक्सेस भयो, अब आमालाई केही उपहार दिने सोचिराख्नु भएको छ कि छैन? स्पेसली आबाट आमाले नै लिएर।
आमालाई त केही उपहार दिएर नै पुग्दैन जस्तो लाग्छ। अब आजको लागि चाहिँ मलाई प्रमाणपत्र दिनुभएको छ, म मम्मीलाई नै लगेर दिन्छु।
ओके, त्यो बाहेक अरू केही स्पेसल दिउँ जस्तो भएको छ कि छैन? हुन त दिइराख्नु भएको छ सायद, तर चलचित्र।
होइन, मम्मीलाई त सबै दिउँ जस्तो लाग्छ नि, आमालाई मात्रै नभएर आफ्नो आमा बुवा दिदी सबै आफ्नो फ्यामिलीलाई नै सबै कुरा दिउँ, उहाँहरूले चाहेको कुरा सबै पुरा गर्न सकौँ भन्ने नै हुन्छ। सो त्यसरी स्पेसिफिक यो दिउँ भन्ने त होइन, सबै नै दिउँ जस्तो लाग्छ।
ओके, अब के छ, अब अपकमिङ फिल्महरू चाहिँ कस्तो कस्तो आउँदैछ तपाईँको, के छ, कस्तो क्यारेक्टरमा काम गर्न मन छ त्यो पनि भनिदिनुहोस्।
हजुर, अब मेरो आउन लागेको चाहिँ बब दाई आउँदैछ, नेक्स्ट इयर आउँछ, जुनको सुटिङ चाहिँ फिल्मको सुटिङ सकिसकेको छ र म त्यसको लागि पनि एकदम एक्साइटेड छु। र त्यो फिल्ममा पनि मैले अलिक फरक क्यारेक्टर गरेको छु जुन हजुरहरूले अहिलेसम्म देख्नु भएको छैन मेरो। म चाहिँ हरेक मुभीमा केही फरक गरौँ, केही अलिकति डिफ्रेन्ट दिउँ, सिम्रन नै होइन यो त पात्र हो भनेर चिन्यौँ भन्ने चाहन्छु। त्यही भएर मैले चाहिँ अलिक फरक खालको कथा नै चुज गरिरहेको छु।
ओके, अब हामी विपना दिदीलाई पनि सायद यही नै जोड्छौँ होला, किनभने यो असाध्यै राम्रो यो कार्यक्रममा छौँ हामी। विपना दिदीलाई पनि एकदमै धेरै धेरै बधाई छ तपाईँहरूको टिमलाई नै।
हजुर, Thank you so much र तपाईँहरूलाई पनि बधाई।
ओके
हाम्रो मेहनतलाई तपाईँहरूले पनि यति साथ सहयोग गर्नुभयो, मेन श्रेय तपाईँहरूलाई पनि जान्छ।
ओके, के छ आजको यो प्रोग्रामको बारेमा थोरै भनिदिनुहोस्, कतिको एक्साइटेड थियो आजको दिन, कतिको एक्साइटेड रह्यो हजुरको लागि विशेष गरी?
धेरै वर्षपछि यो क्षण मेरो लागि आयो होइन, झन्डै 18-19 वर्षपछि 51 डेजको जुन एउटा अनुभव हुन्छ नि छुट्टै किसिमको, त्यो चिज यो महसुस गर्न पाउँदा एकदमै खुसी लाग्यो। प्लस यति ठुलो जिम्मेदारी काँधमा लिएर हिँडेको थिएँ, धेरै डर लागिरहेको थियो। फिल्म यदि दर्शकहरूले रुचाइदिनु नभएको भए सम्पूर्ण श्रेय मेरो टाउकोमा जान्थ्यो। त्यो भएको हुनाले मेरो सम्पूर्ण युनिटको सहयोग, मिडियाले दर्शकसम्म पुर्याइदिने जुन जिम्मेदारी लिनुभएको थियो र दर्शकले जुन आफ्नो चलचित्र भनेर जिम्मेदारी लिनुभयो, उहाँहरूले चाहिँ यो चलचित्रलाई रुचाएर आज यो दिन सम्म ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदमै खुसी छु।
कम ब्याक नै ब्लकबस्टर है।
अब ब्लकबस्टर मैले भन्दा पनि मेरो दर्शकहरूले भन्ने कुरा हो, उहाँहरूले भनिदिनु भयो, हजुरहरूले भनिदिनु भयो, त्यही सबैभन्दा ठुलो कुरा हो।
ओके, कतिको डर लागेको थियो विपना दिदीसँग काम गर्दै गर्दा तपाईँलाई चाहिँ?
एकदमै। अब उहाँलाई त हामीले पहिलादेखि हेरेर आएको, हाम्रो लेजेन्ड एक्ट्रेस हुनुहुन्छ, उहाँबाट उहाँलाई हामीले टिभीमा हेरेर हामी इन्सपायर भएको क्या एक्ट्रेस बन्नलाई, हामी पनि एक्टिङ गर्ने भनेर। सो उहाँसँग स्क्रिन सेयर गर्ने, उहाँसँग काम गर्ने भन्दाखेरि एउटा नर्भसनेस थियो, ला मैले केही गर्न सक्दिनँ कि, ला म त नर्भस पो हुन्छु कि भन्ने। तर विपना दिजूले यति धेरै हेल्प गर्नुभयो सानो सानो कुरामा है, यसरी गर न तिमी, यसरी गर न भनेर सिकाउनु भयो। सो यो सबै देख्दाखेरि चाहिँ विपना दिदीदेखि चाहिँ I'm very grateful, हजुरसँग काम गर्न पाएँ।
Thank you.
अनि सेकेन्ड मुभीमा उहाँ जस्तो कलाकारसँग काम गर्न पाउनु नै एकदम ठुलो भाग्य हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, विपना दिदीलाई देख्ने बित्तिकै के याद आउँछ तपाईँलाई?
मलाई त माइली याद आउँछ।
थोरै थोरै गाइदिने हो कि?
गाइदिउँ?
हुन्छ।
कति औली अग्ली भई नाप्नलाई गाह्रो भो। हजुर गाइछु न।
कति औली अग्ली नाप्नलाई गाह्रो भो, कसिएर पहिरन यो।
कति औली अग्ली भई नाप्नलाई गाह्रो भो, कसिएर पहिरन यो लाउनै साह्रो भो।
Thank you.
Thank you.
Vipna दिदी, अब अघि हामीले आमाको कुरा सिम्रन दिदीसँग जोडिसकेका छौँ, आज आमालाई कसरी सम्झिनुहुन्छ? थोरै सम्झौँ न।
बिहान यो प्रोग्रामको लागि घरबाट आउँदाखेरि पनि मम्मीले भनेको एउटा कुरा मैले मान्नै बिर्सेँ। बिहान अब घरबाट आउँदाखेरि मम्मीले एउटा चिज भन्दै होइसिन्थ्यो, बारम्बार भन्दै होइसिन्थ्यो, मैले बिर्सेँ।
हजुर
साडी लगाएकी छ, एउटा टिका लगा न भन्दै होइसिन्थ्यो, मैले बिर्सेछु क्या।
हजुर
त्यो भएको हुनाले मम्मी नै होइसिन्थ्यो। म बिहान अलिअलि टचअप गर्दै थिएँ। बिहानदेखि नै म मम्मीसँगै आएदेखि मम्मीसँगै सुत्छु म काठमाडौँ आउँदाखेरि।
हजुर
अनि बिहान पनि अब हिजो पनि मम्मीसँग सुतेर बिहान ढिला भइसक्यो, उठ अब प्रोग्रामको लागि जानुपर्छ भनेर भन्थ्यो। त्यो भएको हुनाले एउटा भनाइ छ नि, हामी कति चिजहरूमा आमाहरूसँग रिसाउँछौँ, कति चिजहरूमा अब नराम्रो पनि बोल्छौँ होला, तर पनि एउटा छ, पुत कपुत सुनै हे परना माता सुनीको माता भने जस्तै म पनि एउटा आमा हो। सन्तानको लागि आमा जहिले पनि सर्वश्रेय हुन्छ र आमा कहिले पनि कुमाता हुँदैन। त्यो भएको हुनाले यो चलचित्र गर्दाखेरि पनि एउटा छुट्टै किसिमको भित्रदेखि एउटा विश्वास चाहिँ के थियो भने चलचित्रको नामै आमा र यो धेरै चलचित्रहरू आमाको नामबाट बने, तर स्टोरी वाइज एकदम नोन स्टोरी, सबैको घर घरको सबैको आफ्नो लाइफमा कुनै न कुनै टुक्राबाट चाहिँ जोडिएको यो चलचित्रको स्टोरी छ। यो कस्तो एकदम सिम्पल, हामीले जतिसुकै बाहिरको कहिलेकाहीँ बाहिर रेस्टुरेन्टमा 5 स्टारमा गएर खान्छौँ होला, घुम्छौँ होला, कहिले फुटपाथको एकदम टेस्ट पनि लिन्छौँ होला, तर फाइनली हामीलाई चाहिने दाल भात तरकारी, आफ्नो घरको सादा खाना, त्यस्तो किसिमको स्टोरी हो क्या यो। अनि त्यो भएको हुनाले मलाई एउटा छुट्टै किसिमको विश्वास चाहिँ थियो भित्रबाट, यो फिल्म चाहिँ चल्छ 100%, दर्शकहरूले मन पराउनुहुन्छ। र डर पनि थियो। डर चाहिँ के थियो भने यो स्टोरीमा जुन भूमिका मैले निर्वाह गरेको छु त्यसमा चाहिँ मैले आफूले आफूलाई त्यो ढाल्न सक्छु कि सक्दिनँ, एउटा कलाकार भएर त्यो कलाकारिता गर्न सक्छु कि सक्दिनँ, दर्शकहरूले मलाई त्यो एक्टिङमा रुचाउने हो कि होइन भन्ने खालको डर चाहिँ थियो।
हजुर हजुर। तर त्यो डर आज सफलतामा परिणत भएको छ।
सफलतामा परिणत भइसक्यो।
हजुर, भइसक्यो।
मलाई एकदमै माया दिनुभयो, त्यसको लागि मेरो भगवान रूपी दर्शकहरूलाई चाहिँ सबैभन्दा धेरै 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 मुरी मुरी धन्यवाद।
ओके दिजु, कतिको च्यालेन्जिङ लाग्यो हजुरलाई? हुन त हजुर एकदमै सिनियर व्यक्तित्व होइन, सायद समकालीनहरू थोरै र अलिकति जुनियरसँग हजुरले काम गर्नुभयो, च्यालेन्जिङ चाहिँ कतिको हुँदो रहेछ नयाँसँग काम गर्दै गर्दाको फरक एक्सपिरियन्स थोरै भनिदिनुहोस् न।
नयाँसँग एक्सपिरियन्स, अब योभन्दा अगाडि पनि चन्द्र पन्त डाइरेक्टर साहबकै फिल्मबाट मैले कमब्याक गरेको, त्यो बेलामा पनि मलाई डर लाग्थ्यो, डर थियो मैले यत्रो वर्षपछि म एक्टिङ गर्न बिर्स्या हो कि, मलाई आउँदैन कि, डायलगहरू बोल्नलाई मलाई आउँदैन कि। आजकल सबै वर्कसप गरेर जाने सिस्टम आइसकेको छ, हामीले न हिजो न आज कहिले वर्कसप गरेको थिएनौँ होइन। त्यो भएको हुनाले धेरै डर चाहिँ थियो।
एउटा छुट्टै किसिमको पोजिटिभ डर के, काहीँ कतै बिग्रियो भने म अहिले एक्टिङ गर्न बिर्सेँ कि हुन्छ नि, एउटा इमोसनल त्यो एट्याचमेन्ट पनि जोडिएको थियो मेरो यो कलाकारितासँग। त्यो भएर पनि अलिक डर चाहिँ थियो। तर काम गर्दाखेरि नयाँसँग काम गर्दाखेरि त नयाँ त अब कम्प्लिट प्याकेज भएर आउने। हाम्रो टाइममा म आउँदाखेरि अब एकदम 14 वर्षको केटी, सानी, हिप प्याड नमुना टेलर भन्थ्यो पहिला होइन, अहिले बुटिक भयो, अहिले नमुना इन्स्टिच्युट भयो। त्यहाँ अब हिपमा लगाउने प्याड बनाएर, अब माथि अब ब्रेस्टमा लगाउने प्याड बनाएर त्यसरी हामीलाई एउटा कम्प्लिट तरुनी केटी जस्तो देखाएर चाहिँ सुटिङ गर्नु पर्थ्यो। हामीले के पनि थाहा थिएन, एउटा गिलो माटो हुन्छ नि, त्यो माटो चाहिँ हामी आउँथ्यौँ। त्यो माटोलाई कसरी भाँडा बनाउने, कुन भाँडा बनाउने भन्ने सबै चिज हाम्रो डाइरेक्टरको हातमा हुन्थ्यो। त्यो भएको हुनाले अब अहिलेको आर्टिस्टहरू कम्प्लिट प्याकेज फुल, कुनै चिजमा कमी कमजोरी छैन। अब मसँग त त्यो कुरामा म धेरै लक्की पनि, मैले अहिले सुनेको मेरो अब अग्रजहरू जर्नालिस्टदेखि लिएर मेरो फिल्म इन्डस्ट्रीका सबै समकालीन अग्रज सबैले पहिला र अहिलेमा जुन रेस्पेक्ट, जुन कर्सी हुन्छ कलाकार टेक्निसियनहरूमा, त्यो छैन भनेर सुनेको थिएँ है। तर त्यो मैले चाहिँ त्यो सुनेको चिज चाहिँ मैले यसमा पाइनँ। सबैले माया गर्ने, त्यही कर्सी, त्यही रेस्पेक्ट हुन्छ नि, शिष्टाचार, कर्सी, त्यो चिजहरू चाहिँ सबैमा पाएँ, स्पटदेखि लिएर कलाकार हिरोसम्ममा होइन। र मभन्दा सिनियर प्रदीप सरसँग काम गरेँ, बलिउड स्टारसँग, कुनै पनि चिजमा चाहिँ काहीँ पनि मैले यति पनि हुन्छ नि मन दुखाइ, अपमानित हुन्छ नि, त्यस्तो के पनि पाइनँ। सबै एकदमै कम्प्लिट 100% राम्रो भएर पनि, 100% पोजिटिभ भएर पनि यो फिल्मलाई एउटा छुट्टै किसिमको हामी कलाकारहरू सँगसँगै यहाँसम्म आइपुगेको छौँ कि सानोभन्दा सानो चिजमा कलाकारहरूले कसरी दर्शकमाझ फिल्म बनाउनु पुऱ्याउने, फिल्मको पब्लिसिटी कसरी गर्ने, दर्शकमाझ कसरी भन्ने, त्यो चिजहरूमा सबैले साथ दिएको कारण पनि यही होला।
ओके, आज हजुरको अर्का छोरा रामलाई कतिको सम्झिराख्नु भएको छ?
साई ग्रेस त अब एकदमै मनमुटुमा बसेको मेरो ऊ पनि होइन, धेरै सम्झेको छु।
हजुर।
मिस you Sai grace, धेरै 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 धेरै। यो सानो रिल्स बनाएर भए पनि पठाइदिनु होला, साई ग्रेसकोमा ट्याग गरिदिनु होला। Miss you so much darling, एकदमै साई ग्रेसलाई यति सम्झेको छु, यति सम्झेको छु। ऊ एउटा उसको आवाजको यति सबैजना यति फ्यान हुनुहुन्छ र अभिनयमा पनि एउटा बागवानको सलमान खान जस्तो खालको रोल भयो क्या यहाँ, एकदमै मेमोरेबल रोल उसको। असाध्यै राम्रो एक्टिङ गर्दाखेरि पनि सबै चिज शालीन, भद्र। मिस you Sai grace, एकदमै मिस गरेँ म आजको प्रोग्राममा चाहिँ।
ओके, के छ दिजु, अब आबाट आमा 2 बन्दैछ, अब सायद हजुरलाई नै हामीले देख्छौँ कि भन्ने हामीले अपेक्षा गरेका छौँ, के छ?
अब त्यो कस्तो छ भने एक त बाबुको 12th अहिले होइन, अनि अर्को कुरा अब डाइरेक्टर साहबसँग बसेर सल्लाह गर्नुपर्छ, कहिले के गर्ने कि नगर्ने, म गर्न सक्छु कि सक्दिनँ, गर्न सक्दिनँ कि सक्छु कि, अब स्टोरीले के डिमान्ड गरेको छ। यो क्वेसन चाहिँ मलाई भन्दा पनि हाम्रो डाइरेक्टर साहब, कथा पटकथा, संवाद, डाइरेक्टर, प्रड्युसर चन्द्रपन्त सरलाई नै क्वेसन गर्नुपर्छ।
ओके,
र त्यसको साथसाथै मैले लाइफमा मेरो बच्चाको लागि नै मैले यो फिल्म इन्डस्ट्रीबाट अलिकति ब्याक भएको हो। त्यो भएको हुनाले अहिले 12th हो, यसको एकदम भयङ्कर ठुलो टर्निङ पोइन्ट। यसमा मैले टाइम पनि एकदमै दिनुपर्ने हुन्छ। बाबुको त्यो समय परिस्थितिमा, त्यो एक्जामको, त्यो स्कुलको टाइममा सुटिङहरू भयो भने मलाई अलिक अप्ठ्यारो पनि पर्छ। त्यो भएको हुनाले अहिले हामी डाइरेक्टर साहबमा बसेर सल्लाह गरिसकेकै छैन, गर्ने कि नगर्ने, कसरी गर्ने, के गर्ने भन्ने।
हजुर,
त्यही भएको हुनाले अहिले चाहिँ कन्फर्म छैन।
भनेपछि नेक्स्ट मुभीको लागि हामीले कुर्नुपर्छ जस्तो लाग्यो।
समय परिस्थितिले के भन्छ भन्न सकिँदैन, के त भोलिदेखि नै एउटा फिल्म आउँछ र ल गरिहाल्नु पऱ्यो भने सुटिङ गर्न थाल्छु कि होइन। म कलाकार हो, कलाकार भएको हुनाले म काम गर्ने इच्छा सधैँ मेरो रहनेछ। अब त्यसको साथसाथै म एउटा कसैकी आमा पनि हो, कसैको श्रीमती पनि हो, त्यो जिम्मेदारी पनि आफ्नो ठाउँमा छ। सबैलाई ब्यालेन्स गर्दै अगाडि बढ्ने हो।
निरन्तरता चाहिँ दिन मन छ कि छैन?
निरन्तरता नै दिने हो, निरन्तरता दिन्छु।
हजुर।
तर पनि एउटा हुन्छ नि, एउटा नारीको जिम्मेदारीहरू छुट्टै छुट्टै किसिमको रेस्पोन्सिबिलिटी हुन्छ कि, सबै रेस्पोन्सिबिलिटीहरूलाई ब्यालेन्समा राखेर निभाउनु पर्ने हुन्छ। अब कसलाई कहाँ कसरी टाइम दिने त्यो हिसाबले ब्यालेन्स चाहिँ गरेर काम गर्छु।
ओके, हुन्छ। जाँदा जाँदै आबाट आमाको टिमलाई के भन्न चाहनुहुन्छ?
आबाट आमाको टिमलाई जाँदा जाँदै के भन्न चाहन्छु, जसरी डाइरेक्टर साहब चन्द्र पन्त हजुरलाई स्पेसली यो फिल्मलाई 51 डेजसम्म पुर्याउनलाई हामी सम्पूर्ण टिमहरू, मिडियादेखि लिएर दर्शकहरू जसरी यो फिल्ममा आशा गरेका थियौँ, हजुरको अर्को फिल्म आबाट आमा 2 पनि अझै 100 डेज मनाएको हामीले हेर्न पाऊँ र सम्पूर्ण मिडिया टिमलाई, दर्शकहरूलाई पनि उहाँको आबाट आमा 2लाई चाहिँ 100 डेज मनाउनको लागि चाहिँ हजुरहरूले साथ र सहयोग दिनुहोला। अल the बेस्ट डाइरेक्टर साहब भन्न चाहन्छु।
हस्, thank you दिदी। ल।
बाट सुरु गर्छु म चाहिँ। हाम्रो स्पोर्ट बोय हाम्रो भाइहरूदेखि लिएर हाम्रो मेकअप हेयरमा जति हुनुहुन्छ प्यारो प्यारो हाम्रो दिदीहरू बहिनीहरू सबैलाई धन्यवाद छ। र इन्डियाबाट आउनुभएको थियो हाम्रो साथी, हाम्रो नाम बिर्सेँ मैले, सुनिलजी र राजुजी हुनुहुन्थ्यो इन्डियाबाट, अब हाम्रो मेकअपमा हुनुहुन्थ्यो। सो मेकअपको हाम्रो सुनिलजी र राजुजीलाई पनि धन्यवाद छ। त्यसपछि सम्पूर्ण एडी टिमहरू, असिस्टेन्ट डिरेक्टर र डिरेक्सन डिपार्टमेन्टका सम्पूर्ण टिमहरूलाई धन्यवाद छ। सुटिङ एकदमै राम्रो तरिकाले साथ दिनुभयो, हामीलाई सम्पन्न गराइदिनु भयो। र नवराज उप्रेतीको टिम, सम्पूर्ण टिमलाई धन्यवाद छ। लाइटम्यानदेखि लिएर लक्ष्मणको टिमदेखि लिएर सम्पूर्ण टिमलाई विशेष धन्यवाद छ। हाम्रो डिस्ट्रिब्युटर आरआर फिल्म्सका सम्पूर्ण साथीहरू, सम्पूर्ण टिमलाई धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि देशभरि एकदमै सभ्य र भव्य तरिकाले चलचित्र चल्यो नेपालभरि नै। र विदेशमा जति हुनुहुन्छ हाम्रो वितरकज्यूहरू, विदेशमा जतिले फिल्म लिएर जानुभयो सबैलाई धन्यवाद छ। र विदेशमा जतिले चलचित्र हेरिदिनु भयो, नेपाली जति हुनुहुन्छ विदेशमा, सम्पूर्ण विदेशमा हुनुहुने नेपाली दाजुभाइ आमा बुवाहरूलाई चाहिँ विशेष धन्यवाद छ। मुरी मुरी धन्यवाद। तपाईँहरूको आशीर्वादले गर्दाखेरि हाम्रो चलचित्र आज 51 दिनमा पुगेको छ। र सँगसँगै मेरो चलचित्रका सहकर्मी सिम्रन पन्त र उषा उप्रेतीलाई पनि विशेष धन्यवाद छ। तपाईँहरूबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ। तपाईँहरूसँग काम गर्न पाउँदा अति नै खुसी लाग्यो मलाई। तपाईँहरूको एनर्जीले मेरो एनर्जी झन् डबल बनाउन पाएँ, मौका पाएँ मैले। तपाईँहरूको त्यो हुन्छ नि, त्यो एनर्जी यस्तो राम्रो थियो कि मलाई झन् पोजिटिभ एनर्जीले गर्दाखेरि मेरो काममा पनि अझै राम्रो निखारता आयो जस्तो लाग्छ। र आदरणीय मेरो मम्मी, दिदी, मम्मी, मेरो घरकै मेरो मुवालाई देखाए जस्तो लाग्छ मलाई मेरो विपना ममलाई देख्दाखेरि चाहिँ। र चलचित्रमा हामी जति सुटिङ गऱ्यौँ, मैले सुटिङको डे वानदेखि सकिँदासम्म पनि हामी र अहिलेसम्म पनि मैले चाहिँ विपना थापा ममलाई चाहिँ मेरै मुवाको रूपमा देख्छु मैले। उहाँको अनुहार नै मेरो मुवा होइसिन्छ कि जस्तो लाग्छ मलाई। सो एकदम thank you Vipana दी, हजुरसँग काम गर्न पाएँ मैले। यो मौका जुर्यो, तपाईँहरूसँग यस्तो लेजेन्ड आर्टिस्टसँग चाहिँ काम गर्न मौका पाएँ। एकदम आफूलाई भाग्यमानी फिल गर्छु मैले चाहिँ। सँगसँगै प्रदीप राउत सर हुनुहुन्छ, अब बलिउडमा यति राम्रो ठुलो मान्छे र नेपालमा पनि हामीले यसरी उहाँसँग काम गर्न पाउँछु भन्ने चाहिँ मलाई लागेको थिएन, तर भयो। यो एकदमै भन्छ नि सपना पुरा भयो। यसको लागि त म प्रदीप राउत सरलाई मिस गरिरहेको छौँ हामी। उहाँ हुनुहुन्न अहिले नेपालमा, इन्डियामा हुनुहुन्छ, तर हामीले यहीँदेखि मिस गरिरहेको छौँ। एकदम thank you so much sir त हजुरको साथको लागि। र अहिले हामीले एकदमै मिस गरिरहेको छौँ साइग्रस पोखरेलजी, उहाँको मेरो राम दाई, एकदमै खुसी लाग्छ उहाँसँग काम गर्न पाउँदा खुसी लाग्यो। उहाँसँग धेरै कुराहरू सिक्ने मौका पाएँ। उहाँको आवाजको त हामी फ्यान थियौँ नै, उहाँको शब्दको त फ्यान थियौँ नै, र उहाँको कामको पनि हामी फ्यान भयौँ। र उहाँलाई एकदमै स्वागत छ फिल्म इन्डस्ट्रीमा। उहाँको पहिलो फिल्मले एकदमै सफलता पाएको छ र सबै जनताले, दर्शकले चाहिँ उहाँलाई रुचाउनु भएको छ। रुचाएर चाहिँ उहाँलाई एकदमै एउटा लेभलमा पुर्याइदिनु भएको छ एक्टिङ फिल्डमा पनि। सो उहाँलाई पनि एकदमै बधाई छ। र लास्टली मेरो आदरणीय दाई, जुन अवस्थामा थिएँ म, जति बेला चाहिँ पल्साले के नै गर्न सक्छ र अब इन्डस्ट्रीमा उसको उपस्थिति पनि छ र भनी एउटा क्वेसन गरिरहेको बेला, एउटा चाहिँ मुद्दा उठिरहेको बेला चाहिँ चन्द्रपन्त डाइरेक्टर साहबले चाहिँ पल्सालाई लिएर म काम गर्छु भनेर चाहिँ एउटा हिम्मत जुटाएर काम गर्नुभयो र मलाई अप्रोच गर्नुभयो र पल हामी काम गर्न सक्छौँ भनेर भन्नुभयो उहाँले। त्यो देख्दाखेरि चाहिँ मलाई त्यही बेला नै म एकदम थ्याङ्कफुल थिएँ उहाँप्रति, एकदमै धन्य थिएँ। दाइ मैले मेरो नाममा यस्तो भइरहेछ अहिले होइन, फिल्महरू एभरेज भइरहेछ, के गर्नुहुन्छ तपाईँले? मैले क्वेसन गर्दा पनि उहाँले पल तिमी गर्न सक्छौ, तिमीलाई राम्रो स्क्रिप्ट चाहिएको छ, ओके हामी गर्न सक्छौँ भनेर चाहिँ उहाँले एउटा साथ दिनुभयो। यसको लागि विशेष धन्यवाद मेरो आदरणीय दाई, आदरणीय निर्देशकज्यू, मेरो प्यारो दाई चन्द्रपन्त दाईलाई एकदमै विशेष धन्यवाद छ, नमन छ तपाईँलाई। जति धन्यवाद दिएर पनि पुग्दैन तपाईँलाई। त्यो अवस्थामा भएको एउटा आर्टिस्टलाई चाहिँ तपाईँले उचालेर र तपाईँले चाहिँ यो काम चाहिँ गर्न सक्छ है भनेर चाहिँ विश्वास गरिदिएकोमा मुरी मुरी धन्यवाद है तपाईँलाई। यो साथ सधैँ रहिरहोस् र तपाईँलाई पनि मैले तपाईँको लागि म छु, मेरो लागि तपाईँ हुनुहुन्छ थाहा छ मलाई, यसको लागि मुरी मुरी धन्यवाद। र अर्को मैले छुटाउनु नहुने कुरा छ, नेपालका प्रत्येक जिल्ला जिल्लामा हुनुहुने मेरा पल्सा फ्यान क्लबका मेम्बरहरूलाई चाहिँ सम्झिन चाहेँ मैले। मेरा म्युजिक भिडियो होस् या मेला महोत्सवमा होस् या चलचित्र आउँदाखेरि एउटै जोस एउटै जाँगरका साथमा पल्सालाई आँखा चिम्लेर साथ दिनुहुन्छ उहाँले, यति धेरै माया दिनुहुन्छ। सो पल्सा फ्यान क्लबका सम्पूर्ण मेम्बर्सहरूलाई, सम्पूर्ण सदस्यहरूलाई चाहिँ मेरो दुई हात जोडेर नमस्कार छ, धन्यवाद छ। तपाईँहरूको साथले गर्दाखेरि अहिले म यहाँसम्म आइपुगेको छु। अझै साथ दिनुहुन्छ भन्नेमा आशा छ मेरो चाहिँ, होइन, अथवा दिइराख्नुहुन्छ भन्नुहुन्छ मलाई चाहिँ मेम्बरहरूले, पल्दै हजुर रहन्जेल बाँचुन्जेल चाहिँ हामी तपाईँको साथमा छौँ भन्नुहुन्छ। सो यो साथको लागि पल्सा फ्यान क्लबका सम्पूर्ण टिमलाई धन्यवाद छ। र मैले कतिको नाम छुट्याएँ होला, हाम्रो करण सिंहजी हुनुहुन्छ, हाम्रो प्रडक्सनमा हुनुहुन्छ। सो उहाँको टिमलाई पनि धन्यवाद छ। सबै जति टिम हुनुहुन्छ उहाँको प्रडक्सनमा सबैलाई धन्यवाद छ। र मिडियाकर्मी साथीलाई धन्यवाद दिइसकेँ, मेरो टिमलाई पनि धन्यवाद छ, जोरीजी, अमितजी, सबैलाई धन्यवाद। र सँगसँगै।